होला के, कि त सानो उमेरमा कि त त्यत्रो ठुलो घर बनायो भनेर हो कि त बिजनेस गर्यो भनेर हो कि गाडी किनेर हो कि
मन पाउँछ कि।
ए नेपालमा त्यस्तै हो क्या, जसले प्रगति गर्छ नि त्यसको खुट्टा तान्छन् क्या मान्छेहरू सब।
त्यस्तो गरेको।
त्यसले हावा गफ हानेको थियो, यहाँ आएर हामीलाई धम्काएको, डराउनु दिएको
त्यही भएर त अनि हामी सबै विदेश किन, नत्र भने हाम्रो पनि सम्पत्ति थियो होइन।
त्यसैकै त धम्काउने
डराउन केही पनि गएको छैन।
सुन्नु न सुन्नु, अनि त्यही भएर त हामी विदेशी हो त अहिले, नत्र भए हामीले पनि त नेपालमै गरिन्थ्यो होला होइन, राम्रो गरिन्थ्यो होला, त्यस्तो खुट्टा नतान्ने।
त्यसले दिएको के।
तर एउटा भाइले आँट गर्यो आफैले नेपालमै केही गरी खान्छु भनेर आँट गरेको मान्छेलाई अनि खुट्टा तान्न त्यत्रो हेर्नु त ठुल्ठुलो मिडियाहरू लागेर
त्यसले हो त। अनि उसले चाह्यो भने त दुबईमै सेटल हुन सक्थ्यो, दुबईमै बिजनेस गर्न सक्थ्यो।
अहिले माहौल कस्तो छ नेपालको,
उसले
मजाले गर्थ्यो नि
बच्चाहरू
नेपालको माया
भाइले,
चाहन्छ कि
गरेर
दुबईमै एउटा राम्रो उ गरेर गर्न सक्थ्यो।
नेपालमा सबै एब्रोड
तर किनभने उसले नेपाललाई माया गर्छ क्या, नेपाललाई माया
अनि
भन्ने त कोही पनि
गर्छ, त्यही भएर
त्यही त नेपाललाई माया गरेर
छैन के।
नेपालमै गर्छु भनेर भन्यो।
अहिलेको जेनेरेसनको बच्चाहरू सबै बाहिर जान्छ के।
उसले उताको फ्यामिलीलाई पनि कन्भिन्स गरायो होइन।
तर पनि एउटा बच्चाले 21 वर्षको बच्चाले नेपालमै गर्छु भनेर बस्छ, उसलाई पनि बाहिर जाने किन छैन त?
अनि
उसले नचाहेर हो नि त, नेपालमै गर्छु होइन, नेपालमै
नचाहेर हो नि त।
होइन, आयुष भाइले चाह्यो भने जुनसुकै देशमा जो पनि सपोर्टमा छ क्या, हामी पनि म पनि अब उसले
नेपाललाई यो गर्छु भनेर गयो, यत्रो ठुलो रिस्क लिएको नि त।
तर
चाह्यो भने जे पनि गर्न सक्छु। तर यस्तो हो क्या, उसले चाहिँ नेपाललाई माया गरेर नेपालमै म केही गर्छु भनेर बसेको मान्छेलाई अनि खुट्टा तान्ने हेर्नु त्यत्रो मिडियाहरू
सही हो।
खुट्टै खुट्टा लाने,
उसको
के भन्नु
हरेस खाने बाध्य गराउने।
उसले चाह्यो भने त सब उ गरेर दुबईमै सेटल भएर बस्न सक्थ्यो त मजाले। अनि उसलाई भ्युवर्सको माया लगाएर हाम्रो आयुजे फ्यामिलीको उस भएर सबको उस भएर नेपालको माया लाएर त्यसले यस्तो राम्रो गरेर त त्यही पनि मान्छेहरूले खुट्टा तानेर के गरेर
दुबईको कार पनि छ।
भएन भनेर आफ्नै फ्यामिली भित्रैबाट खुट्टा तान्छन् अनि के भन्नु।
अब त्यही सब
एउटा कुन चाहिँ
सबभन्दा ठुलो छुरा
उचाल्ने पछार्ने हो क्या।
उसले भन्थ्यो क्या होइन, अरू दुश्मनहरूको टेन्सन नलिनुहोस्, तर आफ्नै घरभित्रकोबाट त्यो चाहिँ सिरियसली लिनुपर्छ भनेर भन्छ नि होइन,
पार आफ्नै घरभित्र छुरा प्रहार भएछ कि।
दुश्मन के अरे शत्रु खोज्न टाढा जानु पर्दैन रे के होइन।
आफ्नै फ्यामिलीभित्रै हुन्छ क्या।
आफ्नै फ्यामिलीभित्रको हो कि मेन
त्यही त मेन के गर्ने
गराइदिइरह नि त। बाहिरी त बाहिरीलाई त जे पनि गर्न सकिन्छ नि।
जुन जुन राम्रो काम सुरुवात हुँदैछ त्यही बेला त्यस्तै कुराहरू आउँछ क्या।
अब
अब
उस भएपछि न के भन्छ, न निल्न सक्यो न ओकल्न सक्यो भने जस्तै हुन्छ क्या। फ्यामिली म्याटर यस्तो हुन्छ। बाहिरको भएको केही न केही लगाइहाल्थ्यो पार। फ्यामिली मध्येमा भयो भने त यति झ्याउ हुन्छ कि न ओकल्नु हुन्छ न निल्नु हुन्छ।
आफ्नै माल खराब भएपछि केही लाग्दैन कि, आफ्नै माल।
केही लाग्दैन, केही लाग्दैन। त्यही भएर त अनि भाइले पनि त त्यस्तै
जब भाइले आफ्नै बिजनेसहरू यताउति सुरुवात गर्न थाले नि त्यसपछि अनि निस्केको कुराहरू अब अनि
मेन कुरा सपोर्ट एकदम।
होइन।
त्यसको पनि चाहियो होला। अब
एक किसिमले त भाइले उ गरेको क्लियर कट गरेको राम्रो हो नि त। भोलि पर्सि नआओस् यसमा बिजनेसमा, यसमा नआओस् त क्लियर कट हो नि।
होइन, भाइले त क्लियरली भनिदिएको छ त। अनि भाइले मेरो यस्तो यस्तो भनेर पहिले पहिले भने हो त भाइले होइन।
अनि क्लियर कट, किनभने
अनि टिकटकमा पनि भनेको थियो, त्यसैलाई विरोध गरे मान्छेहरू होइन, त्यत्रो लफडा बनाए।
त्यो पछि धोका नहोस्। त्यसैमा त
तर भाइले त जे हो मनको कुरा जे हो रियालिटी भने हो नि त भाइले त,
एकदम क्लियर कट भनेको हो।
रियालिटी भने हो भाइले। तर त्यसलाई चाहिँ अनि आएर आमा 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 ए
त्यति नराम्रो तरिकाले नि भनेको छैन कि उसले, राम्रो तरिकाले भनेको
जे
बाबा हो,
छ।
रियल त्यो मनमा राख्नुभन्दा त भनेको राम्रो नि। त्यो फेरि अरूलाई थोरै भनेको र जसले उस गरेको थियो तिनीहरूलाई भने हो होइन र।
त्यो त हामीलाई भन्यो भने त हामी
मनमा
त्यो त
फ्यामिलीहरूलाई भने हो उसले।
मनमा राख्नु भन्दा पनि उसले ढाँटेन के, पब्लिकलाई ढाँटेन के,
हामीलाई फ्यामिलीहरूलाई भनेको अनि हल्का हुन्छ नि त। अनि ठिकै हो, त्यो साँचो कुरा धेरै तितो हुन्छ भन्छ, हो त्यो रियालिटी रहेछ क्या।
ढाँट कुरा बोल्यो के। ढाँट्न पनि त सक्थ्यो नि त उसले।
सक्थ्यो नि, किन नसक्ने हो त।
ए ढाँट्न नि सक्थ्यो नि
अनि
उसले
भाइले, तर रियालिटी बोल्थ्यो।
मजाले नि मजाले।
अनि त्यही रियालिटी चाहिँ पचेन फेरि समाजहरूलाई, फेरि त्यही निकाले आमा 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 भनेर।
अनि पचन यही त हो नि मेन कुरो।
आमा भन्ने मान्छेहरूले गएर
आमा आमा भनेर
पब्लिकलाई ढाँटेन नि त।
हजुरआमालाई कति माया गर्छ हेर तिमीहरू होइन।
त्यही त।
भाइले
त्यो आमा भनेको त हजुरआमालाई देखेनन् के, आमा आमा देखे होइन, हजुरआमालाई देखेन।
त्यही त हजुरआमालाई देखेन,
त्यस्तो हेर्नु न मान्छेहरूको थिङ्किङ हेर्नु न, सोचाइ आँखा हेराइ हेर्नु न, आमा आमा भन्छन् त्यो हजुरआमालाई देखेन फेरि। त्यस्ता
हजुरआमालाई हेर रानी बनाउँछ उसले, रानी भन्छ उसले यार।
रान।
त्यो कुरा फेरि कसैलाई केही
सुन्नु न
त्यसरी रेस्पेक्ट गर्दैन
बोल्दैन त्यसको पक्षमा फेरि।
विनोद भाइ,
अनि
हजुर
एउटा कुरो सुन्नु न। ए यो ओमेले त्यत्रो बस्यो होइन, भाइले त अब आफ्नै उसले त एकदम विश्वास गरेर पछाडि अगाडि आएर हिँड्यो होइन। यदि भाइले त्यो ओमेले चुप चुप भाइ अब हामी चाहिँ यही तरिकाले पैसा उठाएर गरी खानुपर्छ भनेर त्यसले सायद भन्न खोज्थ्यो होला पछि पछि, तर भाइले के गर्यो?
खोज्यो खोज्यो होला।
होइन, भाइलाई त्यस्तो त्यो दुई नम्बरी मन पर्दैन नि त त्यो।
सुन्नु न, सुन्नु न, भाइले होइन होइन, मैले भनेको यहाँ सुन्नु न पहिला। अनि यस्तो भन्थ्यो होला, तर भाइले बेलैमा त्यो त्यसको त्यसले गरेको भनौँ हरकत भाइले थाहा पायो, भाइलाई त्यो मन परेन। तर हेर्नु त बेलैमा जनतालाई भनिदियो कि यो मान्छे ठिक छैन है, यस्तो हो भनेर बेलैमा सतर्क भएर उसलाई पन्छ्यायो। रियालिटी कहाँसम्म छ लु हेर्नु त कस्तो छ भाइ। उसले त्यसको हरकतलाई त्यो नराम्रो गरेकोलाई चाहे जेसुकै होस् सँगै हिँडोस् भन्नु त।
उसले चाहे चाहेको भए त चुपचाप उ गर्न पनि त सकिन्छ त भाइले होइन।
त्यही भएर त हामीले माया गरेर नि त भाइलाई, अनि विश्वास गरेको त्यही भएर त हो।
अनि अरू भए ल, अनि अरूको ठाउँमा अरू पनि छन् कि थुप्रो मान्छेहरू छन् होइन, अरू भए त त्यसलाई पन्च्याएर लुकाएर
अरू भए त पैसाको लोभले गरिसक्थ्यो।
पैसाको लोभले, गिफ्टिङको लोभले गर्थे, तर
त्यसलाई
अनि
हाम्रो भाइ कस्तो भने त्यो गलतलाई गलत भन्न सक्ने मान्छे हो क्या।
गलतलाई गलत भन्छ कि हाम्रो आयुष बाबु, त्यही नि मजा लाग्छ मलाई चाहिँ, चाहे
त्यही
त्यही त
जेसुकै होस्।
चाहे जोसुकै होस्।
अनि रियालिटी, अनि गलतलाई गलत भन्छ, त्यही भएर त अनि फेरि त्यो मिडियाहरू यताउति मान्छेहरू लागिरहन्छ नि त।
त्यही भएर सबैले मन पराएको हो कि, सबैले मन पराएको कारण त्यही हो कि ऊ
त्यही
अनि त्यही मान्छे आएर यहाँ आएर उयो दुःख दिइरहेको हुन्छ कि, त्यसैले रिसाले हरेक डोमिनेट गरेर दुनियाँभर मिडियालाई पैसा दिएर अनि त्यसलाई गिराउन खोजिरहेको छ कि, यो कुरो बुझ्नु है।
अनेस्ट भएर नै
त्यही हो।
ठिकै ठिकै छ। अब भन्छ नि सत्यको बाटो अप्ठ्यारो हुन्छ भन्छ, सही हो। त्यति सजिलो नि कहाँ पाइन्छ र भन्ने हुन्छ नि होइन, त्यस्तै हो क्या। सत्यको बाटो एकदम अप्ठ्यारो हुन्छ भन्छ।
होइन, धेरै दिन सत्य भनेको कुरो
भगवान्लाई त
एक दिन त अवश्य पुगिन्छ क्या मन्जिलमा।
छिट्टै हुँदैन
बुद्धलाई पनि त कति आक्षेप आएको नि त,
अनि एकचोटि न एकचोटि त ठाउँमा पुगिन्छ नि, त्यतिखेर त अनि बल्ल अनि हामी पनि त गर्वले है हेरे हामीमा आयुष फ्यामिली हो, स्टार्टिङदेखि लास्टसम्म मतलब नछोडी हामी पनि गर्व गर्न सकिन्छ नि त, होइन त भन्नु त।
बुद्धलाई पनि त कति आक्षेप आएको नि त।
हो नि।
हामी पनि गर्व गर्न सकिन्छ नि त। भोलि पर्सि हामी पनि
सत्यलाई सपोर्ट गर्छौँ के।
अनि हामी सत्यलाई सपोर्ट दिएर आएछौँ, जति जे सक्यो दुःख झेलेर हामी यहाँसम्म भयो त हामी पनि अरू हेटर्सहरूलाई भन्न सकिन्छ नि त यार,
म त्यो हुन्छ नि बोल्ने।
नभए त त्यो ओमेले गिफ्टिङ गरेको थियो भित्रभित्रै, भाइले थाहा पायो, थाहा पाइसकेपछि भाइले थाहा पाएपछि असह्य भयो भाइलाई, त्यस्तो फेरि नचाहिँदो काम मन पर्दैन।
हामी भनेको हामी ल एक दुई दिन त हामी पनि त सकै भएको नि त, सपनामा जस्तै लाग्थ्यो त अनि।
त्यही पनि भाइले के भन्यो भने यसलाई यस्तो गर है, यो ओमेलाई यस्तो गर पनि भनेको होइन, तपाईँहरू सतर्कता हुनु है यस्तो कुरामा भनेर उसले एउटा सन्देश फैलाएको थियो।
अँ
मान्छेहरू यस्ता हुँदा रहेछन्, नसोचेको कुरो आइलाग्यो, यसलाई चाहिँ नि उयो गर पनि भनेको होइन। तर हामीलाई हाम्रो भाइको मायाले हामीले त्यसलाई खेदो खनेको मात्रै हो, त्यसको यस्तो बेहोरा छ भनेको मात्रै हो। उसलाई रिस
अँ
अनि त्यही सुन्नु न, त्यही कुराले त्यो कसैको बुरोडमा गएर बोल्यो भने अनि त्यो हाम्रो भाइको दुश्मनहरू छ नि, आइएको दुश्मनहरू, छिमेकीहरू, यिनीहरूले चाहिँ दाइ तपाईँले यत्रो गिफ्टिङ गर्नुभयो, तपाईँले के पाउनुभयो, तपाईँलाई यस्तो यस्तो गर्यो भनेर भन्छ क्या मान्छेहरू, पागलहरू।
उठ्यो, अब अर्को गिफ्टिङ कहाँ जान्छ कि गिफ्टिङमा जान्छ, उसको व्यवहार चाहिँ कस्तो छ, हरकत
तर रियालिटी के हो भन्ने थाहै छैन मान्छेहरूलाई। अनि यत्रो गिफ्टिङ गर्नुभयो, उसले तपाईँलाई इज्जत गरे यताउति दुनियाँदारी भन्छ
हो,
गिफ्टिङ गरेको त सबै चोरेको पैसाले त गरेको नि,
मान्छेहरू। तर त्यही त अब के भन्नु।
उसको व्यवहार, उसको नियत ठिक छैन भने नि त्यो गिफ्टिङले केही हुँदैन।
सबै त्यो स्क्याम गरेको पैसा डोनेसन, ए डोनेसन अरे भित्रभित्र स्क्याम गरेको पैसाले त गिफ्टिङ गरेर रहेछ।
उसको चाहिँ नियत अनि गिफ्टिङ पनि उसले त्यही भाइको नामले बेचेर सबै लिएको
त्यसको कमाइबाट एक रुपियाँ पनि गरेको छैन। अझ उल्टै त्यसले त खायो भित्रभित्र, कति खायो कति खायो, त्यसलाई फाइदा भयो।
होइन।
95% त्यसले खायो भित्र स्क्याम गरेर।
अनि अस्ति फेरि कुन चाहिँ उसको लाइफमा गएर फेरि
के
रियालिटी त्यही हो।
के अरे म जति पैसा खर्च गर्न पनि तयार छु, अनि यो मान्छेहरूको रियालिटी पत्ता लगाइदियो भनेर बोलिरहेको थियो मान्छे होइन। अब के भन्नु।
उफारिरहेछ।
अरू
मैले फोन गरे पनि भने
कस्तो कस्तो
सक्दैन अब।
हो होइन, यस्तो यस्तो गऱ्यो भने आफै गिर्ने हो भनेर म त कुरा हुन्छ।
मान्छे आइलागेको छ।
हाम्रो माना सिस्टरसँग पनि कुरा हुन्छ होला होइन।
अहिले त हुँदैन होला हौ, मना दिदीले ब्लक गरिदिनु भएको छ होला।
अहिले त ब्लक गरिदिनु भयो,
पहिले।
ब्लक गरिदिनु भयो
होइन, मैले त साफ तरिकाले भनिदिएको, किनभने यस्तो गऱ्यो भने आफ्नै नराम्रो आफ्नै ऊ हुन्छ, सबै कुराहरू भाइसँग छ, प्रुफ छ होइन।
आन्टीले।
अनि यस्तो गर्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ भनेर मैले पहिले पनि भनिदिएँ हो। अब अनि त्यस्तो नराम्रो भाइबारीको बारेमा नराम्रो त बोलेको छैन उसले होइन।
त्यस्तोलाई लाज लाग्दैन, सरम लाग्दैन, जति सम्झाए नि त्यस्तै हो। बानी परिसकेको मान्छे त्यस्तो लाज सरम डर नभएर गरेको हो कि त्यस्तो काम। त्यो जति सम्झाए नि त्यस्तै हो।
उसको बेइज्जत भयो अरे, उसले बेइज्जत गरेको चाहिँ थाहा छैन।
लाज सरम डर केही लाग्दैन कि
उसले चाहिँ
यस्तो हुन्छ भनेर नै गरेको हो कि
मान्छेसँग भाइको नाममा भित्रभित्र पैसा उठाउने काम गर्यो होइन, त्यो चाहिँ बेइज्जत भएन, त्यो चाहिँ राम्रो भयो, त्यो चाहिँ इज्जतिलो भयो।
लाज सरम लाग्दैन।
उसको नियतै ठिक छैन के भयो।
अब त्यसले गल्ती गरिसकेपछि हुन्छ कि त्यो गएर लाइभमा गएर ए फोटो ल्या ल्या भन्नभन्दा त्यो चुप, त्यसैमा त्यसको भलाइ हुन्छ। म त त्यही भन्न चाहन्छु। चुप्प लाएर बस्यो भने त्यो हामीले बिर्सिँदै बिर्सिँदै गइसकेछौँ,
मैले पनि त्यही भने हो, मैले कतिचोटि भनिसकेँ के, चुप्प लगाएर बस्यो भने राम्रो हो,
त्यो गइसकेछौँ, ठिकै छ। कुनै दिन अब सपोर्ट पनि गरेको हो, त्यो गुणले गर्दा त्यसको हामीले बिर्सेर बस्यौँ के। त्यही भएर चुप जाँदै मलाई यो फोटो चाहियो त्यो फोटो चाहियो नभने हुन्छ,
आएर ठुलो कुरा गऱ्यो भने झन् बर्बाद हुन्छ।
नभने हुन्छ। त्यसको बुद्धि छ भने त्यो चुप्प लाएर बस्यो, बिर्सिँदै गइसकेछौँ। त्यसको एक बैगुन र एक गुण छ त्यसको, त्यही गुण सम्झेर बस्यौँ के। चुप्प लाएर बस्यो भने चाहिँ त्यसको बुद्धि छ भने।
के गुण भन्नु त्यसको के गुण थियो र? गुण भन्ने त एउटा पनि रहेन हौ। त्यो गुण गर्ने मान्छे भएको थियो भने बारम्बार यहाँ घोचेको घोचे गर्दैन क्या। ऊ आफ्नो साइड लागेर भाइ मैले अलिकति लु मेरो त्यस्तै भयो मानसिक, अब म तपाईँहरूकोबाट छैन, तपाईँ भाइ गरी खानु, म अलग्ग हुन्छु, आफ्नो गरी खान्छु भनेर दुई चार शब्द भाइसँग भन्दै त भाइले त नराम्रो भन्ने थिएन नि। तर उसले त घोचिरहेछ घोचिरहेछ, जतिखेर पनि त्यो भाइलाई टर्चर दिएको छ। के गुण भन्नु त्यस्ता चुतियाको।
आगोमा घिउ थप्ने काम गरेर ल त्यो ओमेले भेडा खलक र ओमेले बलिरहेको आगोमा घिउ थपेछ के। त्यो भने आफैलाई घाटा हो। छ भने चुपचाप लाएर बस्यो भने चाहिँ हामीले बिर्सिँदै गइसकेका छौँ। यसैमा त्यसको भलाइ त्यसलाई पनि।
त्यही भनेको चलाउन नआउनु के।
छोडिदिनु, त्यस्तो मान्छेहरूको कुरै नगरौँ अब, छोडिदिनु।
घाउमा नुन खुर्सानी छर्ने काम किन गर्नु पर्यो आलो घाउमा?
अरू हाम्रो होइन, हाम्रो के अरे, हाम्रो तारा छेत्रीले हाम्रो ऊ लिनुभयो अर्डर, यो कुरा गरौँ न अब।
ए मेरो त भइसक्यो।
हजुर नमस्ते सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
के छ सबै आरामै हुनुहुन्छ होला? मैले गरिसकेको।
छिटो भ्याउनु पर्यो कि 800 पिस।
होइन, भ्याइन्छ भ्याइन्छ, नआत्तिनुहोस्, सबै भ्याइन्छ। अहिले भाइ पनि बिजी छ होइन।
के छ सफल भाइ, आरामै हुनुहुन्छ?
सबैलाई नमस्कार है। हजुर हजुर, तारा ब्रदर नमस्कार है।
त्यही पनि अर्को नेक्स्ट आर्टिकल पनि आउन पर्यो नि त, अर्को कलेक्सन होला होइन, छिटो आइदिए राम्रो हुन्छ नि त
हजुर।
भन्न खोजेँ।
अब अर्को नेक्स्ट थर्डमा चाहिँ त्यो हुडी जस्तो आउँछ होला क्या, क्याप सहितको सायद है।
त्यो आउँछ।
अब 100% त भन्दिनँ, तर त्यहाँ आउँछ होला।
मैले सोधेको के अरे 1.5 हप्तामा आउँछ होला। ठिक हो।
सफल बाबु, बाबुको हुडीको के अरे ड्रेस ज्याकेटको कपडा राखिछ नि त्यहाँ, यसो प्रचार पनि
अहिले चाहिँ
हजुर हजुर, मैले त्यो उस गरिराखेको है, यो नयाँ मोबाइलबाट हुँदै भएन क्या, मेसेजमा मैले फोटो पनि हालिरहेको थिएँ यसमा।
हुन्छ सानो। ए छैन सानो, ए म त दुईवटा जस्तो
हजुर, यो खुल्दै खुलेन कि,
जकेटको प्रचार गर्नुपर्छ कि अहिले टाइम भनेको फाल्टु कुरा गर्ने होइन, त्यही
त्यही भएर मैले धेरैचोटि ट्राई गरिरहेको छु। यो अफ गरेर फेरि उस
त्यतिको।
जकेटहरूको कुरा।
गर्नुपर्ने रहेछ, नत्र म हाल्ने कोसिस गरिरहेको छु यसलाई।
ल ल सानो, हुन्छ हुन्छ।
अनि मेरो छ नि कोरियामा यो यस्तो लुगाहरू लगाउने अहिले कस्तो छ त, अहिले -2-3 छ होइन।
अरू कोसिससँग छ भने ल म ठुलोमा राखिदिन्छु है त। उस गर्नु त।
अँ,
जे भने म त मगाएर लगाइरहेको हुन्छु होइन, हिउँ परेर हुन्छ। अनि त्यस्तो बेलामा पनि त्यो लगाउन त्यति ऊ छैन होइन, घरभित्र बस्दाखेरि, नत्र भित्रबाट लगाउने मात्रै हो, नत्र बाहिर त ओभरकोट पुरै ठुलो लगाउनु गर्छ बाहिर हिँड्दाखेरि जाडो छ खतरा।
लगाएर भित्र बसेर लगाउन मिल्छ।
खतरा जाडो त्यही पनि हामी त सपोर्ट गरिन्छ नि त होइन।
थर्मोकोट हाइनेक लगाएर लगाउन मिल्छ। त्यो बाहिर जस्तै हो नि त।
उम्,
पछि पछि त गर्मी पनि हुन्छ होला नि त विनोद भाइ,
ए यो हाम्रो भाइ यहाँ कोरिया बस्ने भाइ त के अरे विनोद होइन र नाम?
हजुर।
गर्मी पनि हुन्छ होला नि त।
हो विनोद हो।
विनोद नाम होइन? अस्ति कति उ भएको थियो नि त्यो उसमा के अरे हाम्रो भाइ के अरे त्यो मैले उ हेरेको थिएँ कि त्यो लाइभ
केमा? कुन चाहिँ बुहारीकोमा?
तपाईँको नाम होइन? अँ, लाइभमा हेरेको थिएँ कि तपाईँको नाम पनि विनोद होइन?
ए अँ,
अँ, मैले
अँ, बुहारीसँग उ भएको थियो, गेस्टमा कुरा भएको थियो पहिला।
होइन होइन, तपाईँको नाम ए विनोद कुमार दाई यो भन्नु पर्यो भनेर तपाईँको नाम लिँदै
बोल्नुभएको थियो नि तपाईँ। हो नि। अँ, के मलाई बल्ल याद आयो बाबुको यार।
अनि त्यहाँ
उम्।
भाइको र उहाँको नाम सेम पऱ्यो।
रिसाएको थियो नि लाइभमा बुहारी रिसाउँदाखेरि विनोद कुमार दाई यो
अँ हो हो।
ए अँ,
मेरो अँ
अँ, हो नि।
विनोद दाई welcome भनेर भनिरहेको थियो। अँ।
अँ,
म त्यति बेला ठ्याक्कै गएको थिएँ नि त लाइभमा, त्यसपछि अनि उसले भनिरहेको थियो।
उम्, तपाईँको फ्यामिली, तपाईँ बिहे गरिसक्नुभएको होइन?
हजुर, बिहे गरेर मेरो बच्चा छ।
अँ, त्यही त त्यो कुरा भएको थियो कि त्यति बेला, अनि बल्ल याद आयो मलाई। धेरै पहिलाको कुरा हो यार, 5-6 महिना भयो होला।
त्यही त, अनि त्यही त म त्यति बेला भनेको थिएँ मैले, अब आयो नयाँ आयो भने चाहिँ मैले मेरो लागि अनि बच्चाको लागि लिन्छु भनेर भनिरहेको थिएँ नि त।
हजुरलाई हिन्दी राम्रोसँग बोल्न आउँदैन नि त, अनि कसरी बोल्नुभएको थियो कि तपाईँ?
त्यही त, हिन्दी बोल्न आउँदैन राम्रोसँग। जे भयो भने टुटे फुटे बोलिन्छ होइन।
त्यही भएर मलाई याद आयो। अँ, मैले बुझेँ बुझेँ भाइ, मेरो भाइ धेरै सपोर्टर हुनुहुन्छ हजुर। God bless you.
Thank you.
सधैँ यस्तै बस्नुपर्छ, खुसी बस्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुभयो है। मैले पनि लगभग 2 वर्षदेखि नै।
हाम्रो आइजे गर्लसँग हजुरसँग फोटो छ र भाइ बुहारीको राख्नुहोस् त, कपडाको ब्रान्डको छ भने कोहीसँग भने राख्नु त, ठुलोमा राख्नु।
फोटो केही पनि राखेको छैन नि मैले।
मेरोमा चाहिँ आएन कि यो, मैले मेसेजमा हालेको छु, हाल्न चाहिँ यसमा यो नयाँ फोन हो कि यो मेरो नि।
नै मेरो छैन के। ए, मलाई राख्नु भन्नुभएको?
हजुर, कोहीले पनि राखे हुन्छ, मैले ठुलोमा राख्दैछु हजुरले।
हजुर।
मैले ठुलोमा राखेको छु, हजुरले राख्नु छ भने फोटोहरू।
ए छैन छैन, मेरो केही पनि फोटोसोटो केही पनि छैन कि।
ए
होइन, भर्खर गएर इन्स्टामा गएर डाउनलोड गरेर हाल्दा हुन्छ। अँ, मानस सिस्टरले हाल्नुहुन्छ त।
मैले राख्दैन के केही पनि।
ए भाइ बुहारीको फोटो पठाउनु त डार्क सिस्टर मेसेजमा मलाई यो उसमा।
कसको फोटो हो?
भाइ बुहारीको आइजे ब्रान्डको कसैले पनि मलाई पठाउनु त ल, आएकै छैन कि मेरोमा, खै के भयो।
डाकु के छ खबर? आउन माथि।
माथि आउनु राक्षस।
डाकुसँग नबोलेको पनि धेरै भयो। नमस्ते इन्द्रदेव हुनुहुन्छ? नमस्ते नमस्ते।
को हुनुहुन्छ हाम्रो इन्द्र देवजी?
आन्टीसँग
लभ you जिन्दगी सिस्टर, welcome छ हजुरलाई, नमस्कार है।
आन्टी उता मोमो बनाउन बिजी होइसिन्छ।
I can के भन्यो?
आन्टीसँग छ त अरे।
Okay okay ओके ओके, टेन्सन छैन, उता अहिले बिजी हुनुहुन्छ होला उहाँ पनि।
अङ्ग्रेजी चाहिँ नबोल है, यहाँ तल बसेर धेर नाटक नगर।
तपाईँ इङ्ग्लिस बोलिदिनु न।
सफल भाइ, म लाग्छु ल, मेरो हल्का काम छ।
ल ल ल, हुन्छ ब्रदर, हुन्छ।
ल भाइ, तारा भाइ, ल ल। ए हाम्रो को भाइ?
ल ल ल, बाई, टेक केयर।
मेरो यसमा आउँदै आएन कि फोटो, त्यही भएर कस्तो नआएको। इन्स्टाग्राम मैले यसमा हालेको छैन कि, त्यही भएर फोटो छ।
मलाई त आउँदै आउँदैन आफू त। हाम्रो ए हाम्रो लभली जिन्दगी के म पनि अहिले परिवार।
खै को हुनुहुन्छ इन्द्रदेव? ल माथि आएर कुरा गर्नुहोस् त एकचोटि हजुर।
फोटो भएको कोही भएन है।
फोटोको ठुलो उस भएन कि यसमा,
हुन्छ हुन्छ।
सानो मात्रै आइरहेछ लगी जिन्दगी सिस्टर।
हेलो, नमस्ते नमस्ते सम्पूर्ण हाम्रो सिस्टर, हाम्रो सरहरूलाई।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। फोटो छ भने फोटो राखिहाल्नुहोस् त भाइ बुहारीको, अहिले जो नयाँ ज्याकेट आएको।
दिमाया दिदीले मलाई चिन्नुहुन्छ कि? मैले नाउँ मात्रै चेन्ज गरेको।
मैले चिनिसकेँ कि यहाँ अरूले चाहिँ हाम्रो सफल भाइले चाहिँ चिन्नु भएको।
अँ, अँ,
मैले सायद चिने जस्तो त लाग्छ आवाज त है।
के भएर ठुलो भएन मेरो?
मेरो टिकटकमा लाइभहरू गरिदिनु भएको छ सफल सरले, म देखिरहेको छु।
के भयो सफल दाइ? ठुलै भयो नि त नि।
के भएर?
खुसी लाग्छ हजुरहरूको कुरा सुन्दा, म तल बसेर सुन्ने धेरै रमाइलो लाग्छ।
सानो नमस्ते, म चाहिँ बिजी भएर है कसैलाई देखाएको छैन, सरी बिजी। नमस्ते।
नमस्ते आन्टी, नमस्ते।
ल ल हजुरलाई म ठुलोमा राखेको छु, यसो फोटो राख्नुहोस् न त। म अघि नै बिर्सिएछु कि त्यो भएर हामीसँग हुँदै भएन कि त्यो।
ल ल सफल सर, मलाई तल झारिदिनुहोस् होइन, म तल बसेर सुनिरहन्छु। खुसी लाग्छ हजुरहरूले यति माया गर्नुहुन्छ भाइ बुहारीलाई, एकदम खुसी लाग्छ मलाई।
ल ल ल
सधैँ यस्तै गरी माया गर्नु होला होइन।
एउटा गीत गाएर जानु न, एउटा गीत गाएर जानु न।
म आउँदैन सिस, आउँदैन, मलाई आउँदैन। म तल बसेर हेर्ने, ट्याप ट्याप गर्ने हो, चारैतिर घुम्ने।
यहाँ माथि आउने जति जम्मै गीत,
होइन, मलाई आउँदैन,
यहाँ माथि आउने सबैले गीत गाएर जानुपर्छ है, त्यत्तिकै जान पाइन्न।
आउँदैन सिस।
मजाक गरेको। खै फोटो राख्नु भएन त,
मन्दिप भाइसँग छ कि त्यही पनि फोटो मलाई इनबक्समा हाल्नु न, मेरोमा म्यासेजै आएन कि यसमा, त्यही भएर यो नयाँ एक्सचेन्ज गरेको यो फोनमा मैले इन्स्टाग्राममा हालेको छैन कि यसमा। भाइ बुहारीको ठुलो फोटो हाल त भाइ मलाई।
यत्रो जान छौँ कसैसँग फोटै भएन।
होइन फोटो त थियो मसँग, अर्को मोबाइलमा त छ, त्यो उसमा आएन कि।
अहिले भर्खर नमस्ते भन्नु थियो, फोटो राख्नु भने हुन्थ्यो नि।
आन्टी बिजी हुनुहुँदो रहेछ।
उहाँ बिजी हुनुहुन्छ होला सायद। लभ you जिन्दगी पुरा भिडियोमा हो क्या आज।
खै के भयो, फोटो सोटो नि भएन।
फोटो आउँछ,
होइन, फोटो म इनबक्स गर्न खोजेको हाम्रो सफलजीलाई, तर इनबक्समा मिल्दैन त।
मिल्छ मिल्न त। खै के बिग्रिएको कि मेरोमा यहाँ सेटिङ प्रब्लम भएछ कि के हो, म एकचोटि चेक गर्छु।
डार्सिक माथि आउनु मिल्दैन र?
डार्सिस्टले अर्को आइडी लिएर आए मात्रै हो।
किन यो उ छ ब्लक।
A3 coming soon on भन्नुभएको छ, 3 घन्टा पछि खुल्छ अरे। ल 3 हर्स लेख्नु न।
अप्रिल 3 कमिङ। अहिले त डिसेम्बर हो नि।
अप्रिल 3 को अरे।
अप्रिल 3 भने त ऊ हो, ब्रो हो, ब्रदर हो के।
ए यो ठिक छैन,
यस, उहाँलाई ठुलोमा राख्नु ल।
हो यो भयो, हो यो राख्नु त।
यो हो त।
यो हो नि तरिका।
यो नि हाम्रो राजा रानीको
मैले पनि व्हाइट मगाएको छु।
हामीले राजा रानी भन्न पाउँछ नि यतिको लागि होइन, भन्न
ब्ल्याक टी सर्ट
सुहाउँछ सुहाउँछ दिदी।
ब्ल्याक चलाउँछ।
भन्न हामी त राजा रानी
मैले पनि ए सुनो व्हाइट र त्यो के अरे रोयल ब्लूको चाहिँ एक्सेलमा मगाएको होइन, अरू तिनवटा चाहिँ लार्जमा मगाएको छु होइन।
बनाउनु।
हेरौँ कुन चाहिँ मिल्छ।
मैले पनि व्हाइट मगाएको छु देखिन्न भनेर। Black pant, black T shirt अनि व्हाइट व्हाइट लगाउने के।
काम दाम सबै भएको त राजा रानी भनिन्छ र होइन दिदी? रूप रङ्ग सबै छ यहाँहरूसँग, काम सबै राम्रो काम छ यहाँहरूले त अनि राजा रानी भन्ने।
मेहनत गरेको छ नि त। अब
बरु हामीले बरु भन्न
धेरै दुःख।
अरू सबै हेर्नु न, कति
सुहाउँछ, उताको
अँ
वर्षदेखि टिकटकमै लाइभ बसेरै कमाउने मान्छेहरू,
छिमेकीहरूले भनेको सुहाउँदैन।
हजुर
कमाएको कमाइ गर्ने मान्छे छ, तर उसले चाहिँ हाम्रो भाइले पनि गर्थ्यो होला नि त, जहिले गेम खेलेर गर्न सक्थ्यो, उसलाई पनि सपोर्ट राम्रो आउँथ्यो।
हजुर
तर उसले के गर्यो, यो एउटा एप मात्र हो होइन, यो एप संसारी मात्रै हो, त्यसपछि केही पनि हुन्न, उसलाई थाहा छ नि त।
हजुर
त्यही भएर उसले चाहिँ रियल बिजनेस सुरु गरे हो नि त भाइ।
हजुर।
हेर्नु न, अब त्यो 21-22 वर्षको केटाले होइन, हामी त्यति बेला
हेर्नु न तपाईँको 21-22 वर्ष केटाले यति ठुलो काम गर्नु भनेको त खै नेपालमा छैन होला यति सानो उमेरमा यति राम्रो काम गर्नु भनेको।
ए लगभग 1 करोड डोनेसन गरेको छ, थाहा छ तपाईँलाई होइन? तपाईँहरूलाई
हजुर थाहा छ थाहा छ, म त सुरुदेखि हेरेको थाहा छ मलाई त।
विरोध गर्ने मान्छेहरूले विरोध गर्छन् होइन, तर हेर्न यो उमेरमा लगभग 1 करोडको डोनेसन गरेको छ क्या उसले।
हजुर हजुर। त्यो तपाईँको नेपाल अधिराज्यभरि आयुष र एलिजे बुहारी जस्तो मान्छे खोजेर पाइन्न होला जस्तो लाग्छ। 20-21 वर्षको उमेरमा यति राम्रो काम गर्ने व्यक्ति छैन पनि होला जस्तो लाग्छ मलाई त है। दिमाग धेरै भएको हाम्रो आयुष भाइको यति दिमाग छ कि हाम्रो दिमाग त गुलीले खेल्नुमै बित्यो।
अब यस्तै मान्छेहरूलाई फेरि गाली गर्छन् मान्छेहरू होइन, यस्तै मान्छेलाई फेरि खुट्टा तान्छ क्या।
त्यही त हो नि तपाईँ। हजुर त्यही त हो नि सर, तपाईँको नेपालमा कस्तो छ भनेपछि राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्न नदिने, त्यही भएर नेपाली पछाडि पर्न कारण त्यही हो कि अरू देशमा जानुहोस्, अरू देशका जनता कति अगाडि छ, त्यही भएर हामी नेपाली पछाडि पर्न कारण त्यही हो नि। राम्रो काम गर्नेलाई हामीले चिन्दैनौँ, नराम्रो काम गर्नेलाई जय जयकार गर्छौँ, त्यही त हो नि। अब यति सानै उमेरमा यति राम्रो काम गर्दै जानुभएको छ भाइ बुहारी, त्यही पनि हाम्रो नेपालीले खुट्टा तानिरहेको छ।
भाइको बहुत ठुलो दिमाग।
हामी नेपाली भन्ने नि धिक्कार लाग्छ कतिखेर त सम्झिँदाखेरि त के गर्नु,
कस्तो होला है मान्छे चाहिँ, कति मूर्ख हो कि मान्छेहरू छ्या। राम्रो काम गर्नेलाई कस्तो गाली गर्न सकेको होला छ्या। आफूले गर्न नसके नि।
त्यो दिमाग नभएको कारण सिस तिनीहरू। हजुर जो तपाईँको दिमाग हुन्छ, जो मान्छेले बुझेको, जो दुःख पाएको मान्छे हुन्छ नि, त्यो मान्छेले कहिले पनि नराम्रो भन्दैन।
हो यस्तो
जो त्यस्तैमा हुर्केको हुन्छ नि, त्यो अब नराम्रो त्यसमा हुर्केको मान्छेले हो कि गर्ने भनेको, उसलाई थाहै हुँदैन नि कस्तो बोल्दा के हुन्छ, कस्तो बोल्दा के हुन्छ भने।
हो।
त्यही भएर त्यो मान्छे सधैँ पछाडि पर्न कारण त्यही हो नि। अब राम्रो मान्छेले अगाडि जाँदाखेरि खुट्टा तान्न पर्छ, आफू अगाडि जाँदैन।
हामीलाई त मन लाग्दैन, भन्न पनि मन लाग्दैन। राम्रो गरोस् कि नराम्रो गरोस् केही बोल्नै मन लाग्दैन नि।
हजुर यस्तो हो कि अरूको कुरा काटेर अरूले अरू गरेको काम रिस राग देखेर के पाइन्छ भन्नुहोस् त, के पाइन्छ र?
तर दिमाग नभएको
बस्नु उसलाई सपोर्ट गर्ने, उसलाई कसरी अगाडि बढाउने, उसले अगाडि बढाउँदै उसले राम्रो काम गर्ने हो।
पाइन्।
हामी सबैलाई पछि राम्रो हुने नि त, हाम्रो बालबच्चा हामीहरूलाई अहिले अब दुख बिमारी होला होइन, कहिले के समस्या होला, ल भाइ यस्तो गर्नु पऱ्यो भनेपछि ल हुन्छ भन्ने।
हो हो
हामी त्यो बुझ्दैनौँ। अब उसले माथि गएको रिस गर्ने, खुट्टा तान्ने गर्छौँ। त्यही भएर त नेपाली सधैँ विदेशतिर धाउन कारण यही हो कि राम्रो काम गर्दा हाम्रो भाइ बहिनीले सपोर्ट गऱ्यौँ भने अब नेपालमा आज एआइजेड छ, योभन्दा ठुलो बरान खोल्यो भने 100जना 150जना काम पायो भने कसको लागि?
हो। एउटा कुरा के मैले पनि एउटा कुरा मैले पनि हरेस खाएको के, किनभने राम्रो काम गर्ने मान्छेलाई के नदिने के, जसले राम्रो काम गर्छ नि त्यही गर्ने के हो।
त्यो नेपालीको लागि हो नि। हजुर हजुर।
त्यो देखेर म त छ्या डोनेसन नगरे हुन्छ भन्ने जस्तो भएको थियो मलाई त। भाइले के बिचरा त्यसो पारेर गरेको थियो नि भाइले,
त्यस्तो राम्रो काम गर्दाखेरि बिचराले तपाईँको
अनि के
सजिलै तरिकाले होइन नि डोनेसन उठाएको बिचरा,
हेर्नु यत्रो संसार। हजुर।
गाली गर्ने पनि कस्ता छन् हेर्नु न,
हात भाँचिँदा पनि लाइभ आउने,
यस्तो नि सिस तपाईँ।
सुन्नु न,
आफूलाई गिफ्ट आएको पैसा 2,10,000 USA dollar आफ्नो आफूलाई माया गरेर दिएको पैसा सुत्दा सक्छ आफ्नो घाँस काटेर।
हजुर। दिने भन्नु न। हजुर। आफ्नो घाँस काटेर दिएको भाइले।
त्यस्तो गर्दा मान्छेले चाहिँ त्यस्तो छिची तुतु तुतु गरेर गर्ने के कस्तो होला है, अलिकति गिल्टी, मैले यत्रो राम्रो काम गरेँ मान्छेले यस्तो देखेन भने त भाइलाई पनि भित्र त अफसोस हुन्छ नि, हामीलाई भएछ भने भाइलाई किन हुँदैन?
हजुर हजुर।
उसले कम त्याग डोनेसनको लागि बिचरा हात भाँचिँदा
धेरै त्याग गरेको भाइले।
पनि डोनेसन मागिरहेछ अरूको लागि निवेशन।
हजुर। त्यो पनि देखेनन् सिस, हेर्नुहोस् त, त्यस्तो गर्दाखेरि पनि हाम्रो नेपाली जनताले देखेन कि।
ल हेर्नुहोस् त कस्तो होला, गिफ्ट पैसा 2,10,000 पैसा।
हजुर।
अब त्यस्तो जाजरकोट जस्तो ठाउँमा गएर पनि अब है 21 लाखको डोनेसन गर्यो।
भाइले ती। हजुर। ए त्यो जाजरकोट त्यस्तो हेर्नु न, त्यो ठाउँमा हामी हिँड्न सक्दैनौँ।
अनि भन्छ कि मान्छेले, अनि यसो भन्छ अरे मान्छेले, यसो अरे त्यो पैसा गरिहाल्छ नि गरे, दिन पाउनु पनि ठुलो कुरो हो कि, कसले पत्याउँछ हामीलाई?
हामी अहिले गएर। हजुर।
5 रुपियाँ हामीलाई कसैले पत्याउन, डोनेसन गर्छु कसैले दिन्छ हामीलाई?
यता सुन्नुहोस् कि बताउँदैन तपाईँ हामी लाइभमा दिँदैन दिँदैन।
उसले त मान्छे कमाएको थियो नि, मान्छे कमाएर विश्वास गरेर दियो नि त, विश्वास लायकको हुनु पर्यो नि, मान्छे दिन पर्यो नि।
हजुर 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 हजुर।
5,000 त के 5 रुपियाँ हामीलाई माग्यो भने, तर उसले 21 लाख रुपियाँ पैसा चाहिँ
अब तपाईँ हामी लाइभमा बसेर व्यक्तिगत तपाईँको घर घरमा माग्न जाउँ सिस, हामीलाई कसैले पनि 5 रुपियाँ 10 रुपियाँ पनि दिँदैन। तर हाम्रो आयुष भाइलाई यति विश्वास मान्छ कि मान्छेले।
दिन्न, जाने बुझेको आफ्नै मान्छेले पनि दिन्न, आफ्नै मान्छेले पनि 5 रुपियाँ पनि पत्याउँदैनन् क्या हामीलाई।
हजुर। दिँदैन दिँदैन।
अनि अरूले दिएको पैसा डोनेसन गरिहाल्छ नि
अहिले ती नेपालीलाई। हजुर हजुर। अहिले ती नेपाली अरू जो भन्ने जो हाम्रो भाइ बहिनीहरूलाई गाली गर्ने नेपाली छन् नि सिस, तिनी नेपालीहरूलाई ल जाजरकोट अनि रुकुम अनि जुम्ला हुम्ला गएर पाहाडमा गएर हिँडेर आयो भने त्यो मान्छे जान सक्दैन।
भनेको थियो कि कोही कोही त्यो कुर्नेहरू।
तर हाम्रो भाइ बहिनी गएर त्यस्तो ठाउँमा ट्र्याक्टर गाडी नजाने ठाउँमा गएर डोनेसन गरेर आउनु त्यो देख्दैन जनताहरूले, त्यो दुनियाँले गाली गर्यो भाइलाई।
मै जान सक्दैन, इक्जाम्पल मै जान सक्दिनँ, नेपाली भएर, हामी नेपाली भएर हामी त्यस्तो दुर्गम ठाउँमा जानै सक्दैन, बाटो कस्तो होला, मरिन्छ, गाडीमा ट्राभल गर्न पनि सकिन्न क्या त्यति टाढा त।
हजुर। अब हामी पनि जान सक्दैनौँ सिस, के भन्ने। हजुर हजुर।
अब
सुन्नु न,
अनि हेर्नु न सिस।
भाइ त गरे गरे त्यो अब बुहारी सुद्धा।
यहाँ सुन्नु न, एआइजेड गाली गर्ने।
हजुर।